To my new vlog. आज चाहिँ नयाँ दिन र नयाँ दिनको सुरुवात यसरी 5 बजे भएको छ। म चाहिँ अहिले 6 बजे या 6 बज्यो। हजुर, म चाहिँ अहिले खेतमा जान लागेको। हिजो पानी आएको थिएन, अनि हिजो पानी आएको थियो, अनि त्यही भएर छिटो छिटो जाने, हाम्रोमा पानी लाउने, अनि खेत बनाएपछि अनि त्यहाँबाट फेरि जिन्दगीको सुरुवात गरिहाल्ने। उहाँ हाम्रो तिप्तुरे भन्ने ठाउँमा चाहिँ पानी अलि कोहीले पनि दिँदैन, त्यही भएर पानी खोसाखोस अलि खोसाखोस हुन्छ। त्यसैले म जाँदैछु अलि बाटा, तल बाटामा जान्छु अनि फेरि भेटौँला ब्लगमा है त। झिलमर्कीको बाटो यस्तो गाउँमा चाहिँ धेरै विकास हुन लागेको छ। बाटो ढलान यस्तो छ। बाटोमा ऊ माथि ट्र्याक्टर छ होइन। अब बाटो चाहिँ ढलान भइसकेछ यताको, दामी हुने भयो। आज चाहिँ त्यस्तो राम्रो त छैन दिन त, त्यही पनि अब छिटो जाने, पानी लाउने अनि खेतमा जोत्ने र त्यहाँबाट केही काम हुन्न, त्यही फ्री फायर खेल्ने। कुन गाडीको टायर फुत्केछ अब कसको। बर्खा लागिसक्यो, त्यही भएर आफ्नो गाडीको जतन गर्नुहोस्। अनि साहुको गाडी चलाएको कतिजना ड्राइभरले चाहिँ आफ्नै गाडी जसरी माया गरेर चलाइदिनुहोस् भन्छु म चाहिँ। जिन्दगी यस्तै छ, तकन ढलान तल तकन अलि तल पछि फेरि भेट्नेछु। त्यहाँ मान्छेहरू यहाँ हेरेको छ, फेरि भेट्नेछु अहिले। 6:13 भएछ यार, मान्छेले त्यहाँ जोतिरहेका छन्। 6:13 भएछ, मान्छेहरू सबैलाई समस्या छ। यस्तो देखिन्छ हाम्रो यहाँबाट चाहिँ। कोही आली लाउँदैछन् आमा आमा। अनि 5 बजे त के गर्न खोजेको यिनीहरूले? के आज त हुन्न होला सायद हाम्रो पानी जाने कुला पानी छैन। अब के भन्नु के, यी चप्पल छ, कसको राम्रो चप्पल रहेछ होइन। त्यसैको जोस जागर निकालेर अब जोस जागरको साथमा कहाँबाट हुन्छ पानी हाल्छु। पानी कहाँ छ, यहीँ एउटो रहेछ, यही हो झर्ना भने नि के भने अरे होइन। पानी चाहिँ आज हुन्न होला जस्तो छ। अलि तल जान्छु के अरे होइन, पानी सानी हेर्नु पऱ्यो। अब म फेरि पानी सानी लगाएपछि पछि फेरि भ्लगमा आउँछु। हाम्रो गाउँको यस्तो छ है, गाउँको बाटो चाहिँ यस्तो हरियाली बर्खा मास यस्तो छ होइन। अनि ऊ त्यो मकैबारीमा फेरि कसको दामी घर छ है, दामी घर, हन्टिङ घर। ल यहाँबाट देखिन्छ होला त्यो मान्छेले जोतेको। ओ त्यो टाउको भइहाल्यो होइन, मान्छेले मजाले जोतिरहेको छ होइन। अब म चाहिँ पानी लाउँछु, यसरी भुल्न त भएन, फेरि पानी अरूले लगाइहाल्छन्। ल पानी त्यस्तो उ त छैन होइन, अलि अरूको मेलो भयो भने नि, अब माथि मेलो भयो भने नि हाम्रोमा जान्न कि फेरि, त्यही भएर गाह्रो छ। म चाहिँ छिटो जान्छु र पानी लाउँछु अनि आफ्नो खेत बनाउँछु। ल अहिले भेटौँला फेरि पानी लगाएपछि है। भर्खरै पानी लाउने ठाउँबाट नि लगाएँ, जाँदैछ बल्ल पानी। कुनले यहाँबाट मार्दै रहेछ होइन, यस्तो ढुङ्गो हाल्दै थियो, मैले हटाइदिएँ, किनकि पानी त बराबरी पाउनु पर्यो सबैजनाले होइन। त्यही भएर यस्तो चाहिँ नगरिदिउँ, यति छोडिदिन त जसलाई नि पर्छ होइन, असार मास त्यस्तो चाहिँ गर्न नहुने थियो क्यारे, कसले गर्यो।
तर केही छैन, बल्ल पानी जाँदैछ। सही हो, सही हो, बल्ल यहाँबाट पानी जाँदैछ। यो त्यो चाहिँ म पढेको स्कुल भइहाल्यो के अरे। दुनियाँ दिवाना। यो चाहिँ म पढेको स्कुल हो होइन। ए स्कुल त खतरनाक छ, पढाइ नि दामी छ है। कोहीलाई बाजुङ आएर पढ्न मन लागेको छ भने हाम्रो नाम ल यति भएपछि त पुग्छ होला। यही स्कुलमा आएर पढ्नुहोस्। म चाहिँ पानी लाउँछु जोस सागर निकालेर। गाउँघरको बाटो यस्तै हो। म तल जान्छु, खेतमा गएर हजुरहरूलाई मेरो खेत देखाउँछु फेरि पनि। दुनियाँ दिवानापछि भर्खरै यहाँबाट पानी पाइप छ, यहाँबाट पानी गइरहेको छ। हामी चाहिँ यस्तो यस्तो छ यहाँको भ्यू चाहिँ आज। ल अहिले यति नै। अहिले जोत्छु, पानी भयो भने जोत्छु, नत्र घर जाने बेला भेटौँला। भर्खर पानी नै लगाइयो, लगाइसक्यो। बिउको हालचाल यस्तो रहेछ, घाँस जस्तो भएछ यार। त पानीको व्यवस्था भएको अरे, बिउको हाल यस्तो छ। अब रोपाइँ चाहिँ गर्नै पर्यो। यस्तो भएको है। यो पानी भएको चाहिँ घाँस रहेछ। अब यता साइडमा चाहिँ मकैहरू छ। अनि पर पर चाहिँ हाम्रो विभिन्न ठाउँहरू छ। उता चाहिँ कुहिरो लगाइसक्यो, अब यता नि कुहिरो आउन लाग्छ। अनि आज चाहिँ दिनको सुरुवात यसरी भइरहेछ। 5 बजे 6 बजेतिर हिँडेको यार। कस्तो बिहान 5 बजे, 5 कति बजे उठेको थिएँ आज, 5:50 हो कि कति, 5:40तिर उठेको थिएँ। त्यहाँबाट अनि ब्रेड बनाएर खाएको थिएँ। अनि त्यहाँबाट खेतमा आइयो, पानी लगाइयो। अब आधी घन्टापछि जोतिन्छ। अनि आधी घन्टापछि जोतिसकेपछि आज त्यति नै हुन्छ कि अझै जोतिन्छ, पानी भयो भने अझै जोतिन्छ अरे होइन। बिउै यस्तो छ, कसरी होला। मैले खतरा देखेँ यार, म एउटा खतरा चिज देखाउँछु है। आमा आमा, त्यो धेरै जसो ठाउँमा हुन्न होला, धेरै जसो ठाउँमा हुन्न यो। रातो सिमी, आमा आमा के होला के रातो सिमी। यसलाई भन्छ रातो सिमी। के भने होइन, हो त्यो के त्यो छ नि, रोक्नै म जुम गरेर देखाउँछु। फेरि यो हो, तर हाम्रोमा चाहिँ अलि महँगो सिमी हो रातो। लगभग बिउलाई नै परेको थियो होला, कति एक पाथी बिउलाई कति भने 1000 हो कि कति भन्थ्यो। यस्तो के दामी यार, त यस्तो बवाल छ यार, हेर्नु त रातो सिमी खतरा होइन त। ल दिनको सुरुवात चाहिँ अलि अल्छी लाग्थ्यो, यो देखेपछि हल्का फ्रेस भयो। यस्तो छ मा यो पाउन अलि गाह्रै पर्छ। 100मा 1%को होला, 1 2 3 4%मा पाइन्छ यो, एक दुई ठाउँमा मात्रै होइन, अरूमा चाहिँ सेतो, हाम्रोमा चाहिँ अलि रातो छ। कसैलाई यो दुईटा चाहिएमा भन्नु होला, दुईटा सिमी रातो अर्ग्यानिक सिमी। तर बवाल यार यसको यार कलर। ल अहिले चाहिँ यति नै गरौँ। यो हेरेर चित्त बुझौँ अब। अनि एकछिनपछि चाहिँ म फेरि फर्किन्छु, पानी नि हेर्न पर्यो, पानी हेर्छु फेरि फर्किन्छु। तपाईँहरू सबै, हजुरहरू सबै सन्चै हुनुहुन्छ होला? के छ हजुरहरूको हालखबर? सबै ठिकै हुनुहुन्छ होला? कोही खेत रोप्न जानु भएको छ होला, कोही खाटमा सुती सुती भ्लग हेर्नु भएको छ होला, मोबाइल हेर्नु भएको छ होला। ल अहिले चाहिँ यति नै होइन, दिनको सुरुवात यसरी हुन्छ हाम्रो जहिले नै। अब भोलि पर्सिबाट हुँदैन यसरी। अनि पर्सिबाट चाहिँ म बाजुङकोटको चाहिँ भ्लग हाल्छु होइन। तर हेरेर मात्र नछोड्नु के, लाइक गर्नु, सब्सक्राइब गर्नु है। ल यति भन्दा अहिले फेरि भेट्नेछौँ। ल धेरै सङ्घर्षपछि यसरी यति ठुलो पानी, यति ठुलो गह्रो बनाउँदैछौँ जोत्दै। अझ बुवाहरूले त जोत्दै हुनुहुन्छ, यता चाहिँ अब कहिले जोत्ने है। पहिला त्यो नि हाम्रो पुरानो कलेज हो, अनि अब त्यो पुरानो कलेज हो के अरे ऊ त्यो हाम्रो हस्पिटल, बाजुङको हस्पिटल, बाजुङको कार्यालय भन्छ होला सायद, गाविस, हाम्रो गाविस त्यही हो। अब एकछिन एकछिन गह्रो बनाउँदैछौँ। पानी नि राम्रै आएछ अहिले, ठुलो आएछ होइन। अनि अझै अझै 1 2 3 7वटा गह्रो जोत्दैछ, एउटा चाहिँ बुढा मान्छे छ। अनि त्यो ठुलो गह्रो जोत्दा कि अहिले एकछिनपछि तलतिर जोत्न जाँदा कस्तो क्यामेरामा धुलो लाग्छ। फेरि तल ठुलो गह्रो जोत्दा वा भर्खरै भर्खरै खेत सकियो। ठुलो गह्रो जोतेर सकियो। अब एकछिनपछि अब खाना खाने, खाना खाएपछि फेरि कस्तो, खाना खाएपछि फेरि जोडिनेछौँ, भेटिनेछौँ भ्लगमा। यस्तो छ अगाडिको सिन, यस्तो छ पछाडिको सिन। ल सकियो है बेलाउतीको रुख। ल अहिले ठुलो गह्रो रोप्ने होला, देखाउँछु।
हेर्नु त भयो कि भएन?
यसरी सुरु हुन्छ।
त्यहाँ पानी हाल्दैछौँ।
यता रोप्ने, उता सिकाउने।
खाने होला नि।
यस्तो छ हाम्रो गाउँमा।
अहिले भाइले फोटो खिच्न लाग्यो भने जुरुक्कै उठेर गयो नि त।
होइन, मोबाइल ल्याउन, मैले पनि भिडियो बनाउँछु भनेर।
भाइले लिएर आइयो।
सकियो, ठाउँै छैन।
ऊ उता छ।
सकियो, म हेर्छु यता। यस्तै छ, सकियो। भर्खरै हामीले नि एकछिन मुवाहरूसँग रोप्यौँ। रोपिसकेपछि अनि अब चाहिँ खाजा खाने हो। यो चाहिँ हाम्रो दाजुको छोरा अभि। ए अभि, तिम्रो डर्ट बाइक झिक्देऊ त, बाइक झिक्देऊ त। ए के अरे साइकल। छोराको साइकल। बिग्रियो, बनाउन मिल्दैन। तिम्रो नाम के अरे? अभि दाई। छोराको नाम चाहिँ अभि दाई। ऊ मोबाइल राख्ने ठाउँ। भिडियो हालिदिउँ उमा।
युट्युबमा हालिदिउँ।
भिडै।
भर्खरै घरमा नि ट्याक्क घरमाथि म आएँ। अब एकछिन घरमा गएर नुहाउँछु। आजको भ्लग चाहिँ यति नै। सबैले मन परेमा लाइक सब्सक्राइब गर, नपरे नमन परे पनि गर। हाम्रो बाजुङकोट चाहिँ त्यहीँ हो होर्ती। आजको भ्लग चाहिँ यति नै। अब बाजुङकोट चाहिँ म 2-3 महिनापछि देखाउँछु, किनकि अब भोलि काम छ अनि पर्सि पोखरा जाने, अनि त्यही भएर अनि अब आएपछि सिधै देखाउँछु म बाजुङकोट है त। अब पर्सिबाट पोखरा जान्छु अनि पोखराको भ्लग आउँछ। ल आजको भ्लग चाहिँ यति नै, म यतिमै एन्ड गर्छु। मन परेमा लाइक सब्सक्राइब गर, नभए नि गर, अरू साथीहरूलाई नि सेयर गर ल। ल आजको भ्लग चाहिँ यति नै, बाई बाई।